नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। हजुरहरूले मलाई कमेन्टमा सोध्नुहुन्छ कि पवित्र गार्डन दिदीसित तपाईँसित के के छ बोट बिरुवाहरू अहिले रोप्नेको लागि भनेर भन्नुहुन्छ। मैले चाहिँ अहिले के देखाउँछु भन्दाखेरि फर्स्टमा यो बेगनबेलीको भेराइटिजहरू सबै देखाउने छु हजुरहरूलाई। सबै त क्याप्चर हुनु सक्दैन होला, अरू पर्मानेन्ट फुलहरू के के अहिलेसम्म रोप्नु सक्नुहुन्छ भनेर म सबै हजुरलाई देखाउने छु। स्किप नगरिकन हेरिदिनुहोस् ल। हेर्नुहोस् त साथीहरू, यो बेगनबेलीको लहरा नजानेवाला मिनी फोर्मोसा भनेर भनिन्छ। सानोमा नै यति मजाले फुल्छ। थाई भेराइटी हो यो मिनी फोर्मोसा, तर हजुरहरूले धराने जस्तो देख्नुहुन्छ नि, तर यसको यो फुलको टेक्स्चर अलग्गै अलग स्टाइलको हुन्छ के, अनि पत्ता पनि अलग्गै डिजाइनको हुन्छ। यसरी छ मेरो बेगनबेलीहरू। यो पिबिसेन यत्रो गमलामा पनि यस्तो दामी गरेर फुलेको छ भने मेरो अरू अरू गमलामा पनि 10 इन्चीको गमलामा झ्याप्पै भएर फुलेको छ। यो चाहिँ पत्ता भेरिकेसन हुन्छ। अनि यो कस्तो खालको डार्क पिङ्क, यसमा काँडा अलिअलि हुने हुन्छ है साथीहरू। अनि यसरी पिबिसेन छ। अनि हजुरहरूलाई पठाउँदाखेरि पनि मैले अर्डर गर्दाखेरि पठाउँदाखेरि पनि यसरी नै आउँछ, यसरी नै पठाउने हो मैले पनि। अनि आउँदा पनि यस्तै आउँछ। अनि हेर्नुहोस्, हजुरहरूले रेड ट्याङलङ भनेर भन्नुहुन्छ नि, भोलि मेरो दाङ घोराइमा पनि दुईवटा जाँदैछ। मैले यही ट्याङलङहरू उता पर सेलेक्ट गरेर राखिसकेको छु, योभन्दा राम्रो राम्रो। अनि यो पनि not bad, कस्तो राम्रो छ यो रेड ट्याङलङ। अनि यसको यो ट्याङलङको चाहिँ यो फुलको यो ढाँचा हुन्छ नि, यो चाहिँ अलिअलि गोलो गोलो टाइपको हुन्छ, यस्तो फिन्जेको हुँदैन। अनि यो रेड ट्याङलङ छ साथीहरू। अनि यो चाहिँ हेर्नुहोस्, यो Mona Lisa red, dark red भन्नुपर्छ। अनि यो मोनालिसा पनि विभिन्न कलरको आउँछ, यस्तो छ। पत्ताको यसको स्टाइल नै अलग्गै अर्को हुन्छ। अनि हजुरलाई पठाउँदाखेरि मैले देखाएको छु नि, यस्तै गरेर पठाउने हो। कोही चाहिँ पोलीमा आएको हुन्छ, कोही चाहिँ यसरी नै आएको हुन्छ है त साथीहरू। हेर्नुहोस् यो। अनि हेर्नुहोस् यो गोल्डन सनसाइन, गोल्डन सनसाइन पनि कोही ठुलो पोलीमा छ, कोही सानो पोलीमा छ, यसरी नै आउँछ। हेर्नुहोस् त कस्तो दामी भएर बसेको छ। गोल्डन सनसाइन पनि साह्रै राम्रो हुन्छ रियर भेराइटीहरूमा है त मैले देखाएको अहिले चाहिँ साथीहरू। यो चाहिँ बटर कप, मसित बटर कप चाहिँ अहिले यति नै छ, सेल भइसक्यो साथीहरू, अर्डर गर्नु सक्नुहुन्छ। यसको चाहिँ यो बटर कपको चाहिँ कस्तो हुन्छ भने यो कलर यसरी भयो नि पर्पल कलर, अनि यसको बर्डर चाहिँ व्हाइट कलरमा कम्बिनेसन हुन्छ, एकदम राम्रो हुन्छ, लहरा जाँदैन, झ्याप्पै छाता सेप भएर बुसी भएर बस्छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यत्रो सानोमा यस्तो खालको भएर बसेको छ भने ठुलो भएर पनि यस्तै भएर झ्याप्पै भएर बसेको हुन्छ। यो बटर कप पनि छ मसँग। यो मिस होल्यान्ड हेर्नुहोस्, मिस होल्यान्ड चाहिँ हजुरले साह्रै मन पराइदिनु भएको छ मेरो फेसबुक पेजको भिडियोहरू हेरेर। Thank you so much साथीहरू। अनि यो चाहिँ व्हाइट एन्ड यो पिङ्कमा कम्बिनेसन भएर आएको हुन्छ मिस होल्यान्ड पोलीको। अनि यो गमलाको प्राइस चाहिँ एउटै हो कि अलग अलग भन्नुहुन्छ? एउटै दाम हो कि साथीहरू। अनि हेर्नुहोस् त कस्तो राम्रो यो विद्याधारी यस्तो भएर आएको हुन्छ, प्राकृतिकदेखि पनि अचम्मै लाग्छ साथीहरू। हेर्नुहोस् त विद्याधारी। अनि यो चाहिँ हेर्नुहोस्, हजुरले देख्नुभएको छ नि, यो चाहिँ स्प्लास भन्छ, एकदम राम्रो कलर, धेरै कलरमा यसरी कम्बिनेसन भएर आएको हुन्छ, एकदम राम्रो हुन्छ है साथीहरू, स्प्लास भनेर भनिन्छ। अनि हजुरहरूले मलाई अर्डर गर्दाखेरि नि मैले के के नाम भनेको छु अनि फोटोसहितै स्क्रिनसट गरेर पठाउन सक्नुहुन्छ। अनि अरू अरू पनि म देखाउने छु, जाऊँ। अनि हेर्नुहोस् साथीहरू, यो कस्तो दामी छ नि, यसलाई भन्छ फ्लेम रेड बेगम बेली भनेर भनिन्छ है त साथीहरू। यो पनि छ मसँग। अनि यो पनि हेर्नुहोस्, यो डक्टर राव पनि हजुरहरूले यसरी नै अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ ठुलै गमलामा छ, अनि धेरै ठुलो गमला पनि हामीले डेलिभरी गर्न सकिँदैन नि त। यो डक्टर राव भनेर भनिन्छ, पत्ता भेरिकेसन यस्तो भएर आएको हुन्छ। अनि रेड गरेर फुल्छ। अनि फुलको यसको स्टाइल पनि अलिक सानो सानो भएर अर्कै खालको स्टाइल छ है त साथीहरू। यसरी हेर्नुहोस्, यसलाई भन्छ डक्टर राव। अरू यसलाई भनिन्छ हेर्नुहोस् पिङ्क पानस, कस्तो दामी फुलेको छ नि। मेरोमा पोहोर मैले 2500 मैले किनेर लिएको थिएँ यत्रै बिरुवा, अहिले त्यो ठुलो भइरहेको छ। अनि बिरुवा छ मसँग पिङ्क पानस, हेर्नुहोस् त कस्तो दामी, यस्तो भएर पिङ्क डार्क पिङ्क भएर लुक्समा एकदम दामी भएर आएको हुन्छ यसरी। ब्ल्याक मारिया हेर्नुहोस् न, यो कस्तो डार्क पिङ्क हो कि यो पर्पल जस्तो छ, अनि पत्ता चाहिँ कालो कालो छिर्के मिर्के हुन्छ ब्ल्याक मारिया चाहिँ है त साथीहरू। यो पनि यसरी छ। अनि हजुरहरूले चाहिँ अब पोलीमा पनि खोज्नुहुन्छ, पोलीमा सस्तै पाइन्छ। अनि यसरी गमलामा झ्याप्पै परेको बुसी परेको नि लिनु सक्नुहुन्छ, यसरी आउँछ है त साथीहरू। यो येल्लोमा छ। अनि अघि देखाएको थिएँ मैले पिबी साने, त्यो सानो सानोमा बुसी भएर बसेको थियो भने यो पनि पिबी सेन हो। हेर्नुहोस्, यो पिबी सेन पनि भनेर भन्छ, SANE सेन हो, तर लतारेर चाहिँ पिबी साने भनेर भनिन्छ है त। त्यो शब्दलाई चाहिँ लतारेर पिबी साने भन्छ, अनि पिबी सेन पनि भनेर भनिन्छ है त साथीहरू। यसरी छ। अनि साथीहरू हेर्नुहोस्, यो के हो भन्दाखेरि वाजितली। वाजितली चाहिँ थुप्रै भेरिकेसन भएर आएको हुन्छ। हजुरले युट्युबमा नै त गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ। अनि यसरी पनि ट्याग लगाएर आएको हुन्छ, यसरी लेखेर आएको हुन्छ नर्मली। अनि यस्तो छ।
यो चाहिँ ओरेन्ज स्नो पनि भनेर भनिन्छ, ओरेन्ज बेगन बेलीमा यस्तो छ यो पत्ता भेरिकेसन। अनि यो डार्क ओरेन्ज हो। अनि यसमा हरियो पत्तामा पनि आउँछ ओरेन्ज। जति पनि मैले देखाएको बोट बिरुवाहरू म पवित्र गार्डन दिदीसित एभाइलेबल छ है त साथीहरू। हेर्नुहोस्, यो पनि हवाई एन्ड व्हाइट हो। यसको पनि मदर प्लान्ट मेरो माथि टेरेस गार्डनमा छ। अनि फेरि पनि मैले 10 इन्ची गमलामा रोपेको छु। अरू यो चाहिँ धराने, हेर्नुहोस्, धराने थाई भेराइटीको भनेर भनिन्छ। यो चाहिँ महँगै छ, अर्को व्हाइट भन्दा कलकत्ताको भन्दा चाहिँ यिनीहरू महँगै छ। यसको टेक्सचर सबै यो अलिकति अलग्गै हुन्छ है त साथीहरू। अघि नै मैले सुरुमा देखाएको थिएँ तपाईँलाई, सुरुमा देखाएको बेगन बेलीको चाहिँ अलिकति मसिनो थियो भने यो चाहिँ अलिकति ठुलो हुन्छ, यसरी नै आएको हुन्छ। यो चाहिँ फोक्सटेल रेनबोको कलर हेर्नुहोस् त कस्तो राम्रो छ, यो ग्राफ्टेड हो। अरू यो अब मैले चाहिँ यतिकै अगाडि राखेर मैले देखाएको छु, यहाँ पछाडि मसित धेरै नै छ। अनि कुन चाहिँ को साथीले हो मलाई सोधिराख्नु भएको थियो कि वाटरमेलन किस छ कि छैन भन्नुभएको थियो। हेर्नुहोस् त, वाटरमेलन किस रहेछ है साथीहरू, अर्डर गर्नु सक्नुहुन्छ हजुरहरूले। यो कलर यस्तो छ, अनि हजुरले थाहा भएरै त अर्डर गर्नुभएको होला होइन। यसरी अहिले आइडी हेर्दा वाटरमेलन किस रहेछ यसको। अनि हेर्नुहोस्, यो ब्लुबेरी आइस भनेर कस्तो हुन्छ भन्नुहुन्छ, यसरी टेक लाएर आएको हुन्छ। यो कोपिला पुरा लाग्नु थालेको छ, फुल्नु थालेको छ। अनि यसरी नै यो कलर यस्तो कम्बिनेसन हुन्छ, कस्तो दामी हुन्छ हेर्नुहोस् त, यो ब्लुबेरी आइस भनेर भनिन्छ है त साथीहरू। यो चाहिँ चिल्ली ओरेन्जमा छ, हेर्नुहोस्, यो पनि चिल्ली ओरेन्ज हो है त, कस्तो दामी छ नि। यो पनि सबै मैले देखाएको जति, यहाँ बसेर देखाएको जति सबै ग्राफ्टेड हो। अरू यो चाहिँ मल्टी कलर हेर्नुहोस्, यो मल्टी कलरमा चाहिँ कस्तो छ भने अझै एउटा कलर फुल्नु बाँकी नै छ। यहाँ चाहिँ येल्लो फुलिसकेको छ, अनि यो ब्लुजममा डार्क रेडमा फुलिसकेको छ। यसरी आएको छ मल्टी कलरमा चाहिँ यसमा हेर्नुहोस् न। यो होल्यान्ड भेराइटीको हेबिस्कस पनि यसरी आएको छ। कति धेरै थियो साथीहरूले, तपाईँहरूले लगिसक्नु भएको छ, अझै पनि आइरहेको छ साथीहरू। अनि यसरी नै यो कलर अर्कै भयो, यो कलर अर्कै भयो, यो कलर अर्कै भयो, धेरै कलरमा छ, डबल सिङ्गलमा छ। अनि झ्याप्पै झ्याप्पै भएर आएको हुन्छ। यो चाहिँ ग्राफ्टेड होइन, यो तलैबाट यो यसरी सारेरै आएको हुन्छ हो कि। ग्राफ्टेड चाहिँ यसरी झ्याप्पै भन्दा अलिक कम्ती फुल्छ, फेरि त्यो फुलहरू चाहिँ आज फुल्यो भने भोलि चाहिँ झर्छ। यो चाहिँ अब यो पनि फुल्यो, आज पनि फुलिरहेछ, भोलि मात्रै झरेर जान्छ। इम्पेसन पनि यो कलर कलरको छ है त साथीहरू, यसमा 4-5 कलरको पाउनु सक्नुहुन्छ। यसरी नै इम्पेसन छ। अरू केलेन्चोहरू पनि छ त्यहाँनिर, म देखाउने छु है त हजुरलाई। गमलाको चाहिँ अलिक महँगो पर्छ, पोलीको चाहिँ अलिक सस्तो पर्छ। यो चाहिँ ओरेन्ज कलरको हेर्नुहोस् कस्तो दामी छ। अनि यो चाहिँ pink colour, dark pink colour, यसरी बुस्सी बुस्सी कस्तो दामी छ। यसरी जरा पुरा निस्किसकेको छ है त, अर्को भाँडा खोजिरहेको छ। अनि डार्क येल्लोमा पनि छ, यसरी नै डार्क येल्लोमा पनि छ। अरू त यिनीहरू सबै यो पेन्डासहरू भयो, क्रिस्थमम, यो फुलहरू सबै पाउनु सक्नुहुन्छ। अझै पनि सिजन गएको छैन हाम्रो गर्मी ठाउँमा चाहिँ, जाडो ठाउँमा चाहिँ गदवारीको सिजन अफ भइसक्यो साथीहरू। अनि साथीहरूले मलाई सोधिराख्नु भएको छ कि रोज जेरेनियम आएको छ कि छैन, कस्तो कलर छ भनेर भनिराख्नु भएको छ वाट्सएपमा। अब भनेर पनि साध्यै हुँदैन साथीहरू, मैले युट्युबको थ्रुबाटै देखाउन चाहेँ कि रोज जेरेनियम आएको छ, 6वटा 7वटा कलर छ, तर बिरुवा चाहिँ यस्तो छ है त, बिरुवा चाहिँ यस्तो छ, राम्रो छ, हेल्दी छ, अनि महँगो पनि छ। पोहोर त कति महँगो थियो, पोहोर हेरी त एकदम सस्तो भन्नुपर्छ। पोहोर चाहिँ मैले महँगो भएर मैले पनि रोपिनँ, योपालि चाहिँ सस्तो छ, मेरो लागि पनि सस्तो हो, हजुरहरूको लागि पनि सस्तो हो, त्यस कारणले रोप्नु सक्नुहुन्छ। रोज जेरेनियम भन्ने बित्तिकै गुलाब जस्तो फुल्छ क्या, गुलाब जस्तो भएर झ्याप्पै भएर हजुरले फेसबुक पेजमा पनि देख्नुभएको छ नि, त्यही खाले रोज जेरेनियम है त साथीहरू। अनि हेर्नुहोस्, यो मसित टन्नै यो के हो भन्दाखेरि रेननकुलस। हजुरहरूले चाहिँ अब रेननकुलसको दाम सुनेर चाहिँ महँगो भएन भन्नुहुन्छ, तर हजुरहरूले ओरिजिनल किन्ने काम गर्नुहोस्। ओरिजिनल भन्ने बित्तिकै F1 को हो यो। अब हामीले चाहिँ यो यसको बिउ पकाएर चाहिँ यसको बल्बबाट चाहिँ सारेको होइन, सारेको भयो भने चाहिँ अलिअलि सिक्रिक सिक्रिक गरेर फुल्छ। अनि यो F1 को यो होल्यान्ड भेराइटीको चाहिँ झ्याप्पु झ्याप्पु भएर फुल्छ। सयपत्रीको बिरुवा पनि यसरी नै मसित एभाइलेबल छ। अनि यसरी राम्रो राम्रो यसरी छ है त साथीहरू। यो चाहिँ हाइब्रिडको सानोमै ठुल्ठुलो भएर फुल्ने। अनि पिटोनियाको पनि यसरी, पिटोनियाको बिरुवा पनि कतिले लगेर यसरी नै भइरहेको छ, डबल सिङ्गलमा पिटोनिया यसरी नै फुलिरहेको छ। अनि यो प्रेमुला, प्रेम रोज पनि भनेर भनिन्छ, यसरी नै कसैमा दुईटा दुईटा धेरै छ, दुईटा दुईटा भएर यसरी उमारेर यसरी आएको छ। अनि यो पनि प्रेम कस्तो फुल्छ भन्नुहुन्छ नि, प्रेमुला यसरी यस्तो गरेर फुल्छ, कलर कलरको फुल्छ है त साथीहरू। अनि अहिले विन्टर सिजनमा बिरुवा, बोट बिरुवाहरू सस्तो हुन्छ विन्टरको फुलहरू, अनि हजुरले रोप्नु सक्नुहुन्छ। अनि पोलीको अघि मैले देखाएको चाहिँ त्यो सानो गमलाको थियो, पोलीको भनेको थिएँ नि मैले अघि, यो हो है त पोलीको चाहिँ यसरी छ। हजुरले पिटोनिया कत्रो हुन्छ के हुन्छ भन्नुहुन्छ, हामीले ल्याउँदाखेरि यत्रो यत्रो दुई दुई पत्ताको दुईटा दुईटा पत्ता आएको हुन्छ, तर यसरी राखेर अलिक ठुलो बनाएर चाहिँ हामीले पठाउने गर्छौँ साथीहरूलाई। एक दिन दुई दिन ढिलो भयो भने नि टेन्सन नगर्नुहोस्, हजुरको बोट बिरुवाहरू अवश्य पाउनेछ। मैले अघि हजुरलाई पहिला पनि देखाएको थिएँ पिभिसिएन भनेर, मेरो टेरेस गार्डनमा नि यस्तो खतरा पोहोरको बिरुवा वाउ भएर बसेको छ पिभिसिएन। हेर्नुहोस् त, कसै कसैले त ढ्याक ढ्याक रोप्नुको लागि गमला गमलै लानुहुन्छ नि त, अनि त्यसरी मैले यसरी नै राखेको छु साथीहरू। अनि जरबेरा, हजुरहरूलाई जरबेराको कुरा गर्दाखेरि नर्मल भेराइटीको जरबेरा चाहियो कि हजुरले माथि मेरो टेरेस गार्डनमा देख्नुभएको भेराइटीको जरबेरा पनि छ साथीहरू, तर कलरै सोधेको सोधेको गर्नुहुन्छ। अहिले भर्खर त अब सिजन आउँदैछ जरबेरा फुल्ने, जाडो मौसममा धेर फुल्छ, गर्मी मौसममा अलिअलि फुल्छ, फर्मालिटी पुरा गरेर जान्छ होइन, तर बोट मर्दैन। एकदम हाम्रो यो पर्मानेन्ट बिरुवा हो जरबेरा। अनि यो चाहिँ नर्मल भेराइटीको जरबेरा हो, तर यसरी सिङ्गल चाहिँ होइन, डबल हो के। अनि अर्को हाइब्रिडको कस्तो छ म देखाउने छु है त। हाइब्रिड जरबेरा यस्तो हुन्छ, हजुरले कस्तो हुन्छ, पोलीमा हुन्छ कि केमा हुन्छ भनेर क्वेसन गरिराख्नुहुन्छ। यसरी आएको हुन्छ, कलर थाहा छैन, तर यो सबै हाइब्रिड हो। हामीले हाइब्रिड आएको अलग्गै ठाउँ राख्छौँ, त्यस्तो मिसाएर राख्दिनौँ कि साथीहरू, किनभने हामीलाई लिँदा नै यस्तो यो हाइब्रिडको महँगो परेको हुन्छ, नर्मल भेराइटीको त्यही किसिमको हुन्छ, त्यस कारणले हामीले छुट्याएर अलग अलग राख्नुपर्छ। अनि हजुरहरूलाई चाहिन्छ भने यो पर्मानेन्ट बिरुवा हो, अर्डर गर्नु सक्नुहुन्छ। यो त भयो यो डग फ्लावर, यो स्नेप ड्रागन पनि भनेर भनिन्छ। यसमा दुईवटा तिनवटा यसरी रोपेको छ, सबै कोपिला लागिरहेको हुन्छ। तपाईँहरूले ठुल्ठुलो नै यसरी लानु सक्नुहुन्छ, ठुल्ठुलो मनपर्छ भने ठुल्ठुलो लानु। हेर्नुहोस् त, अघिकोमा दुईवटा थियो भने यसमा एउटा दुईवटा तिनवटा बोट यसरी आएको छ, झ्याप्पु झ्याप्पु भएर आएको छ। अनि हजुरहरूले कहीँबाट लग्यो भने नि, मेरोबाट लग्यो भने नि हजुरले छुट्याएर रोप्नु सक्नुहुन्छ, नै त भने ठुलो गमलामा एकै मुष्ट रोप्नु सक्नुहुन्छ। यसरी कोपिला लागिराखेको छ है त साथीहरू। साथीहरूलाई एउटा कुरा भन्नु बिर्सेँ, यो थाई भेराइटीको लालुपाते पनि मेरो आउँदैछ। अनि मलाई एउटा यो लालुपातेको यो खाले फुलको बिरुवा फोटो खिचेर पठाउनु नि भन्नुभएको थियो नि, यस्तो छ है त। मैले युट्युबको थ्रुबाटै मैले देखाउन चाहेँ। यसरी आउँछ, पर्मानेन्ट बिरुवा हो यो। अब लालुपातेको बिरुवा चाहिँ एकखेप हजुरले गार्डनमा एड गर्नुभयो भने कहिले पनि मासिँदैन, एकदम राम्रो हुन्छ, विभिन्न कलरको पाइन्छ है त साथीहरू। मेरो अब 10-15 दिनमा, 15 दिन त लाग्दैन होला, I hope छिटै आइपुग्छ। मेरो गार्डनमा पनि अस्ति ल्याएको लटको सबै सक्यो, अनि फेरि पनि ल्याउँदैछु है त साथीहरू। यो चाहिँ हेर्नुहोस् न, स्ट्रिङ अफ पर्ल्स यसरी छ। दिदीसित छ कि छैन देखाउनु हुन्न भन्नुहुन्छ, देखाउँछु है त साथीहरू। यसरी यो क्याक्टस पनि छ। अनि यिनीहरू त पिटोनिया भइगयो, अरू यिनीहरू चाहिँ सिजियम। अब रोड साइडतिर हजुरले पार्कतिर देख्नुहुन्छ नि रातो पत्ता यस्तो सिन, यो पनि छ मसँग। अनि एउटा कुरा, केमेलिया हजुरहरूले बिर्सेको छ कि के छ हौ? केमेलिया पनि पर्मानेन्ट हो, हजुरले अर्डर गर्नु सक्नुहुन्छ। केमेलियाको बिरुवा पनि मसित छ है त। अनि मैले अस्ति नै बजारमा लानु बिर्सेँ, अनि योपालि चाहिँ लानु छ। अनि हजुरहरूलाई चाहिन्छ भने अर्डर गर्नु सक्नुहुन्छ। अनि यो भयो रक्तचन्दन, रक्तचन्दनको पनि छ। अनि यो चाहिँ सरिफा हो कि के पो भन्छ यसलाई। अनि ताइवानी अम्बक पनि छ साथीहरू, ताइवानी अम्बक पनि चाहिन्छ भने हजुरले एड गर्नु सक्नुहुन्छ आफ्नो गार्डनमा। हजुरले ठुल्ठुलो यस्तो बाल्टीतिर रोप्नु सक्नुहुन्छ। अरू कालो अम्बक हेर्नुहोस्, यो कालो अम्बक पनि चाहियो भने यो कालै फल्छ, कालै पत्ता हुन्छ, कालै डन्ठा हुन्छ। यो कालो अम्बक पनि मसित छ, ब्ल्याक गवाबा। अरू हेर्नुहोस्, यो अस्ति बर्खामा लिएको मेरो लिच्चीको बोट भयो, यो मियाजाकी आँप भयो। यो मियाजाकी आँप हेर्नुहोस्, मियाजाकी आँप यसरी छ। अरू यो कालो देख्नुभएको छ नि, कालो ब्ल्याक स्टोन म्याङ्गो, कालै पत्ता हुन्छ, आम पनि कालै हुन्छ, यसरी नै छ। अनि लिच्ची, सिडलेस लिच्ची हेर्नुहोस् न, यो सानो सानो उसको उयो हुन्छ, भित्र चाहिँ सानो हुन्छ, फल चाहिँ धेरै लाग्ने सिडलेस लिची पनि छ। मैले त्यो सबै कलकत्ताबाट मगाएको है त साथीहरू। अनि हजुरले पनि फलफुल चाहिँ रोप्नु मन लाग्यो भने चाहिँ ओरिजिनल, महँगो हो, महँगो किन नहोस् होइन, ओरिजिनल रोप्नुहोस् के। अब हजुरले 200 250 बिरुवा लिएर त्यो डुप्लिकेट बिरुवा लिएर चाहिँ 3 वर्ष 4 वर्षमा फल्छ, त्यतिखेर ठुलो बोट भइसकेको हुन्छ। अनि त्यतिखेर पस्ताएर के गर्नु होइन, त्यसमा अझै 250 300 थपेर ओरिजिनल बिरुवा किन्नुहोस् न। कतिलाई देख्छु कि मैले अब यो फलफुल खानेकुरामा चाहिँ देख्छु कि बजारबाट अब यस्तो सिडलेस लिची भयो, ओरिजिनल यस्तो फलफुलको बोट चाहिँ किन्नुको लागि लोभाउनुहुन्छ, अनि पछि 2-3 वर्षमा गएर बिर्सी पनि सक्नुहुन्छ कहाँबाट लियो भनेर, अनि पस्तावा हुन्छ। त्यस्तै चाहिँ नहोस्। अनि महँगो अब फलफुल पुरा केमिकल हालेको फलफुल खानुभन्दा त बरु ओरिजिनल आफूले 200 250 महँगो हालेर किन्नुहोस् त, अनि आफ्नो घर आँगनमा रोपेर आनन्दले खानुहोस् न साथीहरू। अनि थाइल्यान्ड आम पनि छ मसित, हेर्नुहोस् यहाँ थाइल्यान्ड आम चाहिँ हामीसित अझै पनि फलिराखेको छ होइन कृष्ण, फलिराखेको छ। थाइल्यान्डको आम चाहिँ कस्तो छ भने यो त सभ्यता हेर्नुहोस्, यो सभ्यताको फल पनि छ, यहाँ फल लागेको थियो, खाइदिएछ क्या भदैनीले। सभ्यता पनि छ साथीहरू। अरू साथीहरू मैले अब यति एरियाको यो मैले खेतको मात्रै देखाउनु पाएँ, अलिकति बेगनबेली मैले थाई भेराइटीको ग्राफ्टेड मैले त्यो बाटोको छेउको देखाउनु पाएँ। बोट बिरुवा त मसित धेरै नै धेरै नै धेरै नै छ। हजुरले फेसबुकमा देख्नुभएको छ, टिकटकमा देख्नुभएको छ, अहिले मैले युट्युबमा देखाउँदैछु। साथीहरूले अर्डर गर्नु सक्नुहुन्छ। त्यही भन्नु चाहन्छु कि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? नयाँ नयाँ साथी त अवश्य जोडिराख्नु भएको छ, जोडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। अरू मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि मनमा के के खुल्दुली लाग्छ त्यो अनुसार कमेन्ट लेखी पठाउनुहोस्। त्यही भन्नु चाहन्छु कि अनि पवित्र गार्डन दिदीसित यस्तो बोट बिरुवाहरू रहेछ भनेर सेयर गरिदिनुहोस् है त साथीहरू। अरू हजुरहरूले मेरो फेसबुक पेजमा पनि फलो गरिदिनु भएकोमा एकदम thank you so much भन्नु चाहन्छु। अब हजुरहरूले टिकटकमा पनि हजुरले कमेन्ट लेख्नु भएको रहेछ, मैले टिकटक चाहिँ हेर्नु फुर्सद पाउँदिनँ साथीहरू, त्यस कारणले मेरो सामाजिक सञ्जालभरि मेरो नम्बर छ, फेसबुक पेजमा छ, टिकटकमा छ, युट्युबमा छ मेरो नम्बर, मेरो छोराको नम्बर छ, हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, अर्डर गर्नु सक्नुहुन्छ। कति साथीहरूले भन्नुहुन्छ कि कहाँबाट कन्ट्याक्ट गर्ने, कसरी अर्डर गर्ने भन्नुहुन्छ, मसित मलाई फोन गर्नुहोस्, डाइरेक्ट कल गर्नु सक्नुहुन्छ। नै त भने यही नम्बरमा, मेरै नम्बरबाट, वाट्सएप नम्बरबाट वाट्सएपमा आएर मसित बोट बिरुवाहरूको देखाएर प्राइसहरू सोधेर हजुरहरूले लिनु सक्नुहुन्छ है त साथीहरू। त्यही भन्नु चाहन्छु कि अझसम्म हजुरले अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्ने छु। फेरि अर्को नयाँ भिडियोमा नयाँ जानकारी लिएर आउनेछु। अहिलेको लागि बाई बाई, गुड नाइट।